नाउँमा जय मसीह सबैलाई। अहिले जुन यो समय हामी जिउन पाउँदाखेरि धेरै खुसी लाग्छ। हाम्रो पुर्खाहरूले चाह्यो यो दिनहरू, तर देख्न सकेन। तर परमप्रभुले आज यो पुस्तालाई चुन्नुभएको छ। अनि यो पुस्तालाई अगाडि बढाउनको लागि उहाँको राज्यमा हाम्रो ठुलो जिम्मेवार छ। अनि जिम्मेवार हामी सबैले पुरा गर्नुपर्छ। जस्तो पङ्क्ति पङ्क्तिमा सेनाहरू काम गरे झैँ त्यसरी हाम्रो पङ्क्तिमा हामीले काम गर्नुपर्छ। अनि ख्रीष्टको राज्यलाई हाम्रो निर्माण गर्नुपर्छ। दिनहरूमा हामी एउटा रिफर्मरको रूपमा परमप्रभुले चुन्नुभएको छ। अनि रिफर्मर भनेको it's not easy job, so difficult. न हाम्रो शरीर कुरामा मात्र होइन, तर आत्मिक कुरामा पनि हामीले सतर्क बोक्नुपर्छ। किनभने यो विशाल मान्छे छ, यो विशाल मान्छे भनेको इभल दियाबलस। अनि यसलाई चाहिँ हामीले नबाँधिकन अनि यसलाई चाहिँ नथर्काइकन हामीले त्यहाँको केही सामान लुट्न पाउँदैन। अनि परमेश्वरको राज्यमा धेरै सम्पत्तिहरू राखेको छ उहाँको घरमा, तर उहाँको घर चाहिँ अहिले प्रधानता अनि शक्तिहरूले भरेको कारणले गर्दाखेरि यो स्वर्गीय स्थानमा अर्थशास्त्रहरू छ। तर यिनीहरूको विरुद्धमा आज लड्नको लागि परमप्रभुले हामीलाई ठुलो जिम्मेवार दिनुभएको छ। त्यस कारणले गरेर कतिपय हाम्रो प्रार्थनाको उत्तर हुन सक्छ। जस्तो परमेश्वरको राज्य स्वर्गीयमा छ, त्यो राज्य संसारमा पुरा हुन नसकेको चाहिँ एउटा बिचमा एउटा धाँधो छ, जुन धाँधो चाहिँ त्यो यो संसारको राजकुमार भन्छ अनि यो संसारको देव भन्छ। त्यो बसेको कारणले गर्दाखेरि त्यहाँबाट परमेश्वरको आशिषहरू आउन सकेको छैन, हाम्रो प्रार्थनाको उत्तर हुन सकेको छैन। कारण किन भन्दाखेरि इन्टरसेसर, मध्यस्थता गर्ने कोही पनि होइन। त्यस कारणले गर्दाखेरि जिम्मेवार हामीले बोकेको छौँ। प्रार्थनामा अगाडि बढ्नुहोला, अन्य भाषामा सधैँ प्रार्थना गर्नु, यो प्रधानता शक्तिहरूलाई सधैँ येशूको नाममा बाँधिराख्नु। यो धेरै यो वारफेयरहरू चलिरहेको छ अनि त्यो वारफेयरमा चाहिँ हाम्रो ठुलो जिम्मेवार परेको छ। त्यो भएर हामी ख्रीष्टको सेना हौँ, उहाँको हामी राजदूत हौँ भने परमेश्वरको प्रतिनिधि हामीले गर्नुपर्छ। त्यो भएर प्रतिनिधिले जहिले पनि उसले कहिले पनि उसले बोल्दाखेरि यस्तो त्यस्तो भनेर बोल्दैन। प्रतिनिधि जहिले बोल्छ, एम्बासडर जब बोल्छ, उसले देशको लागि बोल्छ। त्यस कारणले गर्दाखेरि यो राज्य चाहिँ शैतानको राज्य होइन, परमेश्वरको राज्य हो। अनि हामीलाई प्रतिनिधिको रूपमा बोलाउनु भएको छ। अनि हामीले आफ्नो अधिकार प्रयोग गरौँ, राजा जस्तो अधिकार प्रयोग गरौँ, प्रतिनिधि एम्बासडर जस्तो प्रयोग गरौँ। अनि प्रधानता शक्तिहरूलाई सधैँ हामीले बाँधौँ। अनि जब हामी यो प्रधानता शक्तिहरू बाँध्छौँ नि प्रिय, स्वर्गीयको आशिषहरू कहिले पनि त्यो बिचको त्यो एउटा स्वर्गीय छ, त्यो स्वर्गीय स्थानमा लडाइँ चल्छ भन्छ, त्यो स्वर्गीय स्थानले रोक्न सक्दैन। धन्यवाद, सुन्नुभयो, खुसी लागेको छ। ख्रीष्टको नाउँमा आमेन। जय मसीह।